नमस्कार सबैलाई, एप्लाइड डाइनामिक्स कन्सेप्ट्स युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हाम्रो आजको फर्स्ट भिडियो चाहिँ एप्लाइड डाइनामिक्सको फर्स्ट च्याप्टर मोसनसँग रिलेटेड छ। हामीले चाहिँ यसमा चाहिँ मोसनबाट कस्तो कस्तो क्वेसनहरू आउँछ हैन, यस्तो कस्तो कस्तो क्वेसनहरूलाई चाहिँ कसरी सल्भ गर्ने हैन, यो मोसनबाट आएको क्वेसनहरूलाई चाहिँ समग्रमा हामीले कसरी सल्भ गर्न सक्छौँ, यसको समग्र एउटा कन्सेप्ट हुन्छ क्या। एउटा कन्सेप्टमा रहेर यसलाई स्टार्टिङ कसरी गर्ने हैन, अब कसैलाई यो स्टार्टिङ कसरी गर्ने हैन, यसलाई स्टार्टिङ सबभन्दा मेन यसमा कुरा हुन्छ। यो यस्तो मोसनहरूको कुरामा खै त हजुरलाई थाहा छ कि छैन हैन, मोसनहरूको मेन कुरामा मोसनको प्रब्लमहरू गर्दाखेरि चाहिँ हाम्रो स्टार्टिङ गर्न हामीलाई गाह्रो भएर हुन्छ क्या। अनि स्टार्टिङ कसरी गर्ने हैन, हो यो कुरा चाहिँ ध्यान दिनु होला है। यो कुरा चाहिँ म हजुरहरूलाई स्टार्टिङ कसरी गर्ने, धेरै युट्युबहरूमा चाहिँ युट्युब यो मोसनको क्वेसनहरू हजुरहरूले सल्भ गरेको पाउनुहुन्छ हैन, क्वेसनहरू सल्भ गरेको पाउनुहुन्छ, तर कन्सेप्ट कसैले पनि भने हुन्न हजुरहरूलाई। आज हजुरहरूलाई चाहिँ स्टार्टिङ कसरी गर्ने, इन्डिङ कसरी गर्ने सबको कन्सेप्ट क्लियर दिन्छु म। भिडियोलाई स्किप नगरेर हेर्नु होला है। फर्स्टमा हाम्रो क्वेसन के छ हामीसँग, पहिला चाहिँ हामी यो क्वेसनमा जानुभन्दा अगाडि चाहिँ यसको बारेमा यो मोसनको क्वेसनहरू सल्भ गर्दाखेरि ध्यान दिनुपर्ने कन्सेप्टहरूको बारेमा जाऊँ है। फर्स्ट कन्सेप्ट हेरौँ है। फर्स्टमा हामीले के थाहा पाउनुपर्छ थाहा छ? फर्स्टमा हामीलाई थाहा हुनुपर्छ के भन्दाखेरि इफ हाम्रो क्वेसनमा छ, यो क्वेसनमा अथवा जुनसुकै क्वेसनमा यदि हामीहरूलाई चाहिँ डिस्टेन्सको कुरा गरेछ, टाइमको कुरा गरेछ, भेलोसिटीको कुरा गरेछ हैन, तिनटैको कुरा गरेछ हामीसँग, डिस्टेन्सको पनि कुरा गरेको छ, टाइमको पनि कुरा गरेको छ, भेलोसिटीको कुरा पनि गरेको छ, र हाम्रो के को जुन हुन्छ नि कन्सटेन्ट, कन्सटेन्ट हामीले जे पनि मान्न सक्छौँ, तर इफ मैले कन्सटेन्ट एउटा कुनै कन्सटेन्टलाई के भनेर माने भने इफ मलाई के को भ्यालु अननोन छ क्या, यदि मसँग के को भ्यालु अननोन छ भनेपछि यो यस्तो केस आयो, एक्सको कुरा पनि गर्यो, डिस्प्लेसमेन्टको डिस्टेन्सको कुरा पनि गर्यो होइन, टाइमको कुरा गर्यो र भेलोसिटीको कुरा पनि गर्यो, अनि के को भ्यालु अननोन छ होइन। यति बेला हामीले के गर्नुपर्छ थाहा छ? यति बेला चाहिँ सी जो हुन्छ नि कन्सटेन्ट, यति बेला हामीले चाहिँ कन्सटेन्ट भ्यालु क्यालकुलेट गर्नुपर्छ। कन्सटेन्ट भ्यालु क्यालकुलेट, फेरि झुक्किनु होला फेरि कन्सटेन्ट भ्यालु भनेको यो के त अननोन भ्यालु हो। कन्सटेन्ट भनेको जस्तै हामीले इन्टिग्रेसन गरिसकेपछि आएको जुन कन्सटेन्ट हुन्छ नि, मतलब हामीले चाहिँ डाइरेक्ट लिमिट लगाउन पाउँदैनौँ, डाइरेक्ट लिमिट नलग्ने, नो डाइरेक्ट लिमिट हेर है, no direct limit, direct limit कहिले नलग्ने। यदि हामीहरूलाई डिस्टेन्सको कुरा गऱ्यो, टाइमको कुरा गऱ्यो, भेलोसिटीको कुरा पनि गऱ्यो होइन, के को भ्यालु अननोन दियो भनेपछि नो डाइरेक्ट लिमिट। यसरी गर्दा हामीलाई एकदमै प्रब्लमहरू गर्न इजी हुन्छ क्या, कतै पनि कन्फ्युजन हुन्न। हामीले यस्तो केस आउने बित्तिकै हामीले के गर्ने, डाइरेक्ट लिमिट कहिले पनि नलग्ने, हामीले कन्सटेन्टको भ्यालु प्लस सी गरेर कन्सटेन्टको भ्यालु सीको भ्यालु क्यालकुलेट गरेर त्यसलाई भ्यालु पुट गरेर त्यसबाट डिस्टेन्ससम्म एक्ससम्म पुग्ने हो कि। यसको कन्सेप्टै त्यही हो। चाहे हामीलाई चाहिँ तिनवटा प्रोसेस दियोस्, मानौँ 0बाट 32मा पुग्यो, 32बाट मानौँ 48 एमएममा पुग्यो, यति डिस्टेन्स पार गर्यो, चाहे जति डिस्टेन्स भन्यो, चाहे 48बाट 56, चार पाँचवटा हामीलाई नर्मल्ली 3सम्म आउन सक्छ है, 0देखि 32, 32, 48, 40, 58, 48सम्म आउन सक्छ होइन। नर्मली तिनवटासम्म आउँछ, चारवटासम्म आयो भने हामीलाई मतलब हुन्न, हामीले डिस्टेन्ससम्म पुग्ने, जसरी पनि हामीले कहाँसम्म पुग्ने हो, डिस्टेन्स एक्ससम्म पुग्ने हो है होइन, या डिस्टेन्ससम्म पुग्ने हो भनेपछि हामीले डिस्टेन्ससम्म चाहिँ लिमिट राख्दै डिस्टेन्ससम्म पुग्ने, लिमिट राख्ने होइन, कन्सटेन्ट निकाल्दै डिस्टेन्ससम्म पुग्ने, सीको भ्यालु निकाल्दै डिस्टेन्ससम्म पुग्ने। र कसरी पुग्ने त म भन्छु अहिले। अब यदि अर्को अब यो फर्स्ट केस भयो, यो हाम्रो फर्स्ट केस भयो। अब सेकेन्ड केसमा के हुनसक्छ त है? अब सेकेन्ड केसमा सिम्पल छ है। सेकेन्ड केसमा चाहिँ योभन्दा बाहेक जे पनि आओस्, ल योभन्दा बाहेक जस्तो सुकै कन्डिसन आओस्, त्यति बेला हामीले डाइरेक्ट लिमिट युज गर्ने। मतलब यदि हामीलाई एक्सको कुरा गर्यो, टीको कुरा गर्यो, भीको कुरा गर्यो, के को भ्यालु के दियो, नोन दिइदियो होइन, के को भ्यालु नोन दियो, यति बेला हामीले डाइरेक्ट लिमिट युज गर्ने, डाइरेक्ट लिमिट युज गर्ने है। यदि हामीहरूलाई टाइमको कुरा गर्यो, भेलोसिटीको कुरा गर्यो होइन, के को भ्यालु के छ, अननोन छ, ल के को भ्यालु के छ, अननोन छ, चाहे के को भ्यालु अननोन होस् हामीलाई मतलब भएन, त्यति बेला डाइरेक्ट लिमिट युज गर्ने, डाइरेक्ट लिमिट युज गर्ने। यदि हामीलाई के र भीको टाइमको कुरा गर्यो, भेलोसिटीको कुरा गर्यो, यदि हामीलाई टाइमको कुरा गर्यो, डिस्टेन्सको कुरा गर्यो, यति बेला पनि के को भ्यालु मानौँ अननोनै छ, अननोनै छ, यति बेला पनि मैले डाइरेक्ट लिमिट युज गर्ने।
मतलब यति भनिसकेपछि हजुरहरूले के बुझ्नुपर्ने भनेपछि यदि हामीहरूलाई एक्सको कुरा गऱ्यो, टाइमको कुरा गऱ्यो, भेलोसिटीको कुरा गऱ्यो र के के भ्यालु अननोन छ, यो केसमा मात्र मैले चाहिँ कन्सटेन्टको भ्यालु क्यालकुलेट गरेर कन्सटेन्टको भ्यालु क्यालकुलेट गर्ने, कन्सटेन्टको भ्यालु क्यालकुलेट गरेर होइन लास्टमा चाहिँ डिस्टेन्ससम्म पुग्ने, डिस्टेन्ससम्म पुगिसकेपछि बल्ल चाहिँ लिमिट लगेर गर्ने होइन। हामीले लिमिटै लग्नु परेन, लग्नै परेन होइन भनेर पुट गर्दै जानु त हो नि, लिमिट लग्नै पर्दैन क्या, नो डाइरेक्ट लिमिट लग्दै नलग्ने यस्तो आएपछि, यस्तो केसमा चाहिँ डाइरेक्ट लिमिट लग्ने। ल हामीलाई अब यो भनेको के हो भन्दाखेरि हामीले स्टार्टिङ कसरी गर्ने, अब क्वेसन दिएको चाहिँ स्टार्ट गर्न आएन भने त भएन। अनि यसरी हामीले फर्स्ट कन्सेप्ट चाहिँ यो हो, हामीले स्टार्ट गर्दाखेरि क्वेसनमा पढ्ने, क्वेसन पढेर हेर्ने, एक्स टाइम र भेलोसिटी देख्ने बित्तिकै हामीले सोचिहाल्ने दिमागमा कि र के के भ्यालु अननोन देख्ने बित्तिकै हामीले दिमागमा के सोच्ने भन्दाखेरि हामीले डाइरेक्ट लिमिट लग्ने होइन। यसमा चाहिँ हामीले के गर्ने हो, यसमा चाहिँ हामीले यस्तो यस्तो टाइपको क्वेसन आउने बित्तिकै हामीले के गर्ने हो, कन्सटेन्ट सी क्यालकुलेट गरेर हिसाब सोल्युसन गर्ने हो भनेपछि अब स्टार्ट गरेँ है, यो क्वेसनलाई स्टार्ट गरेँ मैले। ल हेर्नु ध्यान दिएर, कतै कुनै पनि यो मैले भन्दै गर्दा है मेरो कन्सेप्ट रङ छैन है, यो कन्सेप्ट 100% ट्रु छ यो होइन। जस्तो क्वेसन गर्नुहोस् है, जस्तो टाइपको क्वेसन गर्नुहोस्, तपाईँले यो कन्सेप्टबाट यदि मिलेन भने मलाई कमेन्ट बक्समा आएर कमेन्ट गर्नु होला, म हजुरहरूलाई यसको चाहिँ फेरि हजुरहरूलाई बुझाउँछु। यही हजुरहरूले बुझ्नु भएन भने है अर्को भिडियो बनाउँछु। कमेन्ट कुनै पनि मैले पढाएको कुरामा होइन, मैले हजुरहरूलाई भनेको कन्सेप्टहरूमा कुनै पनि कन्फ्युजन लाग्यो, कुनै पनि डाउट लाग्यो, obviously you can mention in comment section होइन, कमेन्ट सेक्सनमा मेन्सन गर्नु होला। अब हामीले यो प्रब्लम गर्न स्टार्ट गरौँ है। हाम्रो क्वेसन के छ, अब यति भनिसकेपछि प्रब्लम गर्न धेरै सजिलो छ है। क्वेसन हेरौँ है, acceleration of a particle is directly proportional to square of the time. Acceleration चाहिँ के भनेको छ, directly proportional to square of time भन्यो है। भनेपछि acceleration equal to KT square, equation first हामीले गर्ने यो स्टार्टिङमा होइन। यो गरिसकेपछि अब एसिलेसन भनेको के थाहा छ हामीलाई, एसिलेसन भनेको डिभी अपन डिटी हो, इक्वल टु केटी स्क्वायर हो। भनेपछि अब डिभी इक्वल टु कति हुन्छ त, केटी स्क्वायर डिटी हुन्छ हाम्रो होइन। यसलाई हामीले इन्टिग्रेट गर्ने, अब इन्टिग्रेट हो। अब यहाँ ध्यान दिनु है, integrate both side, both साइडमा इन्टिग्रेट गर्ने हो। किन हेर्नुहोस् है, मैले यहाँ किन अब यहाँनिर यहाँ अब मैले हजुरहरूलाई यहाँनिर मैले अगाडि गरिहाल्नु पर्ने हो, तर यहीँ भए पनि केही फरक पर्दैन है। ध्यान दिएर सुन्नुहोस्, पहिला हाम्रो यहाँ मैले यहीँको माथि गरिदिएँ है, हेर्नु है। पहिला हामीसँग कहाँ छौँ हामी, पहिला स्टार्टिङ पोइन्ट कहाँ छ हाम्रो, टी इक्वल टु 0मा हामीहरू एक्स इक्वल टु 36मा छौँ, यो हेर्नु है राम्रोसँग। र यति बेला knowing that T equal to 9 second हुँदाखेरि हामीहरू कहाँ छौँ, एक्स इक्वल टु 144 mmमा छौँ र भेलोसिटी इक्वल टु कति छ, 27 mm पर सेकेन्ड छ हाम्रो है। यति बेला हामीलाई क्वेसनमा निकाल्न के भनेको छ त, determine initial velocity of the particle. यो पार्टिकलको इनिसियल भेलोसिटी कति छ त, यसको इनिसियल भेलोसिटी what भनेर क्वेसनले हामीलाई सोधेको छ। भनेपछि अब हामीले अब यहाँ ध्यान दिनु है, अब हामीलाई टाइमको कुरा पनि गर्यो, डिस्टेन्सको कुरा पनि गयो, भेलोसिटीको कुरा पनि गयो र हामीसँग के के भ्यालु अननोन छ भने फर्स्ट केस भयो नि हाम्रो, एक्सको भ्यालु पनि कुरा गरिरहेको छ, टीको भ्यालु कुरा गरिरहेको छ, भेलोसिटीको कुरा गर्यो र के अननोन छ भनेपछि हामीले यो केस हामीले युज गर्नु पऱ्यो, मतलब कन्सटेन्टको भ्यालु क्यालकुलेट गर्नु पऱ्यो। भनेपछि अब हामीले कन्सटेन्टको भ्यालु कसरी क्यालकुलेट गर्ने, हामीले यसमा डाइरेक्ट लिमिट राख्न पाइएन, इन्टिग्रेट बोथ साइड इन्टिग्रेट गर्दाखेरि के गर्ने, मैले इन्टिग्रेसन डिभी भयो, लिमिट राख्न पाइएन कि अब हामीले के टी स्क्वायर डिटी। यो चाहिँ मेरो कन्सेप्ट हो है। अब हजुरहरूलाई अरू कन्सेप्टबाट गर्न मन लाग्छ, I don't, म त्यसमा चाहिँ कुनै ऊ भएन कि मलाई कुनै प्रब्लम भएन होइन। तपाईँलाई यदि मैले गरेको टेक्निकहरू हुन्छ नि हजुरहरूलाई इजी लाग्छ, हजुरहरू यहाँबाट लग्न सक्नुहुन्छ है, इजी लाग्छ हजुरहरूलाई चाहिँ। यदि मलाई फाइदा हुन्छ यो यसरी मैले बुझ्छु, यसरी म इक्जाममा गर्न सक्छु, झुक्किन्न भन्नुहुन्छ भने यो कन्सेप्ट युज गर्नुहोस्, धेरै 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 सहज हुन्छ हजुरहरूलाई। इक्जाममा झुक्किनै झुक्किनुहुन्न, ढुक्क भएर बस्नुहोस् यो कन्सेप्टले। अब हामीसँग मैले के गर्छु, बोथ साइड इन्टिग्रेट गरेँ होइन, डिभीको इन्टिग्रेसन भी भयो, अब के टी स्क्वायर इन्टिग्रेसन कति हुन्छ, टी स्क्वायर इन्टिग्रेसन टीको power n plus 1 upon n plus 1 plus constant C आयो हामीसँग। भेलोसिटी इक्वल टु के आयो, टी इन्टु टीको power 3 upon 3 plus C। अब मैले के गर्छु, सीको भ्यालु क्यालकुलेट गर्छु होइन। अब यहाँ नझुक्किनु है, हामीले कसरी भ्यालु राख्ने भनेपछि हैन। कसरी भ्यालु राख्ने भनेपछि टीको भ्यालु र भीको भ्यालु जुन यो दुईटा कन्डिसनमा जुनमा चाहिँ टी र भीको भ्यालु दिएको छ नि, गिभन छ नि, त्यो वालाको भ्यालु राख्नु पर्यो। फेरि यसको यदि मैले यो पोजिसनमा आएको बेलाको भ्यालु राखेँ भने यही पोजिसनवालाको टाइम र डिस्टेन्सको भ्यालु राख्नुपर्छ, टाइम र भेलोसिटी भ्यालु राख्नुपर्छ। यदि मैले यो कन्डिसनको टाइम र डिस्टेन्सको भ्यालु राखेँ भने, टाइम र भेलोसिटी राखेँ भने चाहिँ टाइम र भेलोसिटी भ्यालु चाहिँ यही कन्डिसन यही पोजिसनमा राख्नुपर्छ क्या। जुन पोजिसनको हामीले टाइम राख्छौँ त्यही पोजिसनको डिस्टेन्स राख्नुपर्छ अथवा त्यही पोजिसनको भेलोसिटी राख्नुपर्छ। अब मैले टाइम यहाँको राखेको छु, टी इक्वल टु 0 सेकेन्डको टाइम राखेर अहिले भेलोसिटी चाहिँ 27 राखेर हुन्छ त? हुँदैन नि त। हामीले एउटा पोजिसनको रेफरेन्स लगाएर गर्ने भनेपछि जुनसुकै पोजिसनको लगाएर गर्दा पनि हुन्छ, तर जुन पोजिसनको लगाउनुहुन्छ त्यही पोजिसनको मात्र लगाउनुहोस् क्या, अर्को पोजिसनको केही पनि नलगाउनुहोस्। जस्तै यो पोजिसन फर्स्टमा छ, पोजिसन सेकेन्डमा छ भने चाहिँ कि मैले पोजिसन फर्स्टको लगाउँछु कि मैले पोजिसन सेकेन्डको लगाउँछु, हैन। अब मैले यहाँ चाहिँ कुनको लग्ने, अब हामीलाई यहाँ भेलोसिटी र टाइम गिभन भएको कुन छ यिन दुइटामा? यदि इफ यसमा पनि भेलोसिटी टाइम गिभन भएको भए मैले यो लगे पनि हुन्थ्यो है, त्यो कुनै फरक पर्दैन जुन लगे पनि। यहाँ क्वेसनमा के छ, मसँग भेलोसिटी र टाइम चाहिँ यसको गिभन छ नि त, त्यो भएर मैले यो लग्छु, नझुक्किनु, जुनको लगे पनि हुन्छ। भेलोसिटी र टाइम यसको लगेँ मैले, ल भेलोसिटी यसको गिभन छ, टाइम यसको गिभन छ, मैले यसै पोजिसन सेकेन्डको के लग्छु, भेलोसिटी र टाइम लग्छु। When t equal to 9 second and velocity equal to 27 mm per second छ भने मेरो सीको भ्यालु कति आउँछ त? भेलोसिटी भनेको 27 equal to k into time भनेको कति छ, 9 छ हैन, 9 को पावर 3 अपन 3 प्लस सी ए 3, यो भनेको अर हैन, कति आयो सीको भ्यालु कति आयो मसँग? क्यालकुलेटर हान्ने, क्यालकुलेटर हान्दा कति आउँछ 27 माइनस यहाँ हानौँ न ल, कति हुन्छ 9 को पावर 3 अपन 3 गर्दाखेरि 243 के आयो, सी इक्वल टु यति आयो। यसलाई इक्वेसन फर्स्ट, यहाँसम्म कुनै कन्फ्युज, इक्वेसन फर्स्ट माने सेकेन्ड भनौँ ल, यहाँसम्म कुनै कन्फ्युजन छ कतै बुझ्नु भएको छैन भने सोध्नु है, बुझ्नु भएको छैन भने मेन्सन गर्नु होला है कमेन्टमा। ल फेरि हेर्नु है, अब त्यसपछि अब हामीले यो भ्यालु लगेर कहाँ पुट गर्ने हो, यसमा पुट गर्ने हो भनेपछि there four अब हामीसँग भेलोसिटी इक्वल टु कति आउँछ, केटीको पावर। धेरै सजिलो छ यो, अहिले खै बुझाउँदाखेरि मैले कतै चुकेँ भने मलाई थाहा भएन, नत्र यो कन्सेप्ट चाहिँ एकदमै फ्रुटफुल कन्सेप्ट र इजी कन्सेप्ट हो, यो कहिले नचुकिने कन्सेप्ट हो। यो हिसाब गर्दाखेरि कन्फ्युजन के गरौँ भन्ने कन्फ्युजन चाहिँ आउँदैन यो यस्तो कन्सेप्टमा। के आयो हामीसँग भेलोसिटीको टर्म, भेलोसिटी आयो। अब मैले भेलोसिटी बनाएको के हो, distance upon time, dx by dt भनेको के भेलोसिटी हो हैन, dx by dt equal to kt cube by 3 plus 27 minus 243 k भयो है। अब हामीले गर्ने भनेको के हो, हामीसँग dx equal to के आयो हामीसँग केटीको power 3 upon 3 plus 27 minus 243 k dt आयो है। अब यसलाई हामीले के गर्ने, सिम्पल अब हामीले यसलाई इन्टिग्रेसन गर्नु पर्यो, इन्टिग्रेट बोथ साइड, इन्टिग्रेट। मैले अलरेडी के भनिसकेको छु थाहा छ, अलरेडी मैले के भनिसकेको छु भन्दाखेरि हामीले इन्टिग्रेसन गर्दाखेरि हामीले अब लिमिट नलग्ने के, लिमिट राख्दै नराख्ने, हामीले एक्ससम्म पुग्ने। अलरेडी मैले भनिसकेको छु यो यस्तो प्रोसेसमा यदि हामीले लिमिट नराख्ने प्रोसेस गरिरहेको छौँ नि त अहिले एक्सको भ्यालु, टीको भ्यालु र भीको भ्यालु चाहिँ भी चाहिँ भीको कुरा गरिरहेको छ भने क्या, एक्सको कुरा गरिरहेको छ, भीको कुरा गरिरहेको छ, टीको कुरा गरिरहेको छ र के को भ्यालु अननोन छ भने त्यति बेला हामीले के गर्ने, इन्टिग्रेसनको लिमिट नराख्ने भनेको छु नि त। त्यही भएर इन्टिग्रेट बोथ साइड, यति बेला लिमिट राख्दैनौँ, डाइरेक्ट इन्टिग्रेसन गर्छौँ। यसको इन्टिग्रेसन डिएक्सको इन्टिग्रेसन इक्वल इन्टिग्रेसन अफ केटीको power 3 by 3 plus 27 minus 243 k dt भयो। यो भनेको एक्स इक्वल टु केटीको पावर 4 अपन 3 इन्टु 4। यदि कतै कन्फ्युजन भयो भने चाहिँ मेन्सन के गर्नु होला, त्यो कन्फ्युजन हुनुभयो भने चाहिँ कमेन्ट गर्नु होला है, कमेन्ट गर्न नबिर्सनु होला। कन्फ्युजन भयो, कुनै त्रुटि जस्तो के रङ जस्तो लाग्यो भने, रङ त 100% छैन हैन, यदि त हजुरहरू कतै कन्फ्युजन हुनुभयो भने सोध्नु होला है। यो प्रोसेस कन्सेप्ट रङ छैन, यो कन्सेप्ट चाहिँ जुन क्वेसन पनि लागु हुन्छ, कन्सेप्ट लागु नहुने भन्ने छैन है। अब हामीसँग के आयो, यो आयो, यसलाई प्लस सी सी ड्यास भनौँ, सी अगाडि लगिसकेका छौँ, त्यो सी ड्यास माने। त्यसपछि एक्स इक्वल टु केटीको power 4 upon 12 plus 27 into t minus 243 kt plus c dash छ। यहाँबाट के निकाल्न सक्छौँ हामीले होइन, अब हामीसँग हेरौँ है, अगाडि हामीले के गरेका थियौँ, अगाडि हामीसँग के थियो ल यहाँ निकाल्दाखेरि चाहिँ टी भी र एक्स र टी एक्स र भी यो पोजिसन फर्स्ट र पोजिसन सेकेन्डमा चाहिँ हामीले एक्सको भ्यालु टीको भ्यालु चाहिँ पोजिसन फर्स्टबाट लगे पनि हुन्छ, पोजिसन सेकेन्डबाट लगे पनि हुन्छ होइन। यदि मैले पोजिसन फर्स्टबाट लगेँ भने चाहिँ when x equal to 36 mm and t equal to 0, एक्सको value 36 र टीको भ्यालु 0 हुँदाखेरि के आउँछ, सी ड्यासको भ्यालु कति आउँछ, सी ड्यास भनेको 36 आयो हो। किन भन्दाखेरि यो टीको भ्यालु 0 हुने बित्तिकै त अब पछिको भनेको एक्स मात्र हो, एक्स 36 छ होइन, 36 त सी ड्यास कति आयो, 36 mm आयो। ल यो भ्यालुलाई लगेर मैले कहाँ पुट गर्ने हो, यसमा लगेर पुट गर्ने हो। यहाँबाट डिस्टेन्सको के आउँछ मसँग, यहाँबाट मसँग डिस्टेन्सको इक्वेसन आउँछ, डिस्टेन्स इक्वल टु केटीको power 4 upon 12 plus 27 t minus 243 kt plus 36 आयो हामीसँग होइन। अब हामीले चाहिँ डिस्टेन्सको टर्ममा निकाल्यौँ, यसलाई इक्वेसन अघि फर्स्ट मानिसकेका छौँ भने सेकेन्ड मानिसकेका छौँ, थर्ड मानौँ है। अब हामीले के गर्ने हो, अब हामीले चाहिँ अब हेरौँ है, फेरि हामीसँग अब यहाँ चाहिँ एक्स र टीको भ्यालु पुट गर्ने हो होइन, एक्स र टीको भ्यालु पुट गर्ने हो, एक्स र टीको भ्यालु पुट गरेर के को भ्यालु निकाल्ने हो होइन। अब यो दुईवटा पोजिसनमध्ये जुनमा चाहिँ हामीले एक्स र टीको भ्यालु राख्दाखेरि के को भ्यालु आउँछ त्योवाला पोजिसनलाई लग्ने हो। भनेपछि हामीले यदि मैले टीको भ्यालु 0 राखिदिएँ भनेपछि सबै 0 भ्यालु चाहिँ भ्यालु आउँदैन। मैले टीको भ्यालु 9 राखिदिएँ भने त आउँछ नि त, टीको भ्यालु 9 राख्ने बित्तिकै टीको भ्यालु 9 र एक्सको भ्यालु 144 राख्यो भने मेरो रिजल्ट आउँछ when टीको भ्यालु आउँछ when t equal to 9 and x equal to 144 mm राख्यो भने यो राख्यो भने मेरो चाहिँ के को भ्यालु आउँछ भनेपछि there four के इक्वल टु कति आउँछ, के इक्वल टु यदि तपाईँले गर्नुभयो भने के को भ्यालु कति आउँछ भन्दाखेरि धेरै म गर्दैन है, के को भ्यालु म डाइरेक्ट आउँछ नि त, के को भ्यालु म निकाल्छु कति आउँछ 0.0823 mm पर सेकेन्डको पावर 4 आउँछ के को भ्यालु, किनकि के कन्सटेन्टको भ्यालु जुन युनिट हुन्छ नि एमएम पर सेकेन्डको पावर 4 हुन्छ कि यसको युनिट चाहिँ। यसको यदि मैले यसलाई सल्भ गरेँ, यदि टीको भ्यालु 9 राखेँ र एक्सको भ्यालु 144 राखेँ भने मेरो के को भ्यालु चाहिँ 0.020823 mm पर सेकेन्डको पावर 4 आउँछ। अनि पछि अब there four अब पुट गर्ने, अब हामीले निकाल्नु पर्ने के छ, भेलोसिटी निकाल्नु पर्ने छ t equal to 0 x equal to 36मा। भनेपछि therefore when t equal to 0 and x equal to 36 mm, t equal to 0 र x equal to 36 हुँदाखेरि there four velocity निकाल्नु पऱ्यो। There four यति बेलाको भेलोसिटी निकाल्नु पऱ्यो भनेपछि हामीसँग यहाँ निकालेको छौँ हेरौँ भेलोसिटी कति आएको छ हाम्रो, यो आएको छ नि यो भनेपछि यहाँ लगेर भेलोसिटी, यहाँ लगेर भ्यालु पुट गर्ने कि यसलाई एस्ट्रिक्स भनौँ ल, यो भनेको क्वेसन एस्ट्रिक्स हो भनेपछि यहाँ लगेर मैले पुट गर्न सक्छु होइन। यहाँ लगेर भेलोसिटी इक्वल टु कति आउँछ मेरो, के को भ्यालु कति निकालेको छु 0.08। अब put when t equal to 0 and x equal to 36 in equation asterisk मानेको छु मैले ल, मा भेलोसिटी इक्वल टु कति आयो मेरो इन्टु 0को cube upon 3 plus 27 minus 243 into के भनेको कति छ, के भनेको 0.0823। यदि हजुरले भ्यालु पुट गर्नुभयो भने यसमा कति आउँछ value, velocity equal to 7.001 आउँछ। भेलोसिटी इक्वल टु यो भनेको के हो, velocity equal to 7 meter per second आयो भेलोसिटी। यदि हजुरहरूले गरेको मिलेछ कि छैन पनि हेर्न सकिन्छ क्या यो कन्डिसनमा। कसरी भनेपछि इफ हामीलाई त के, हामीलाई फाइनल भेलोसिटी दिएको नि त, फाइनल भेलोसिटी कति दिएको छ हामीलाई 27 mm पर सेकेन्ड दिएको छ भनेपछि वेन यदि मैले when velocity equal to 27 mm per second होइन, एमएम पर सेकेन्ड होइन, हामीलाई के निकाल्नु पऱ्यो? यदि हामीले गरेको सही छ भनेपछि त हाम्रो भेलोसिटी यदि हामीले गरेको सही छ भनेपछि त के हुन्छ भनेपछि जुन हामीले निकालेको जुन दिएको भेलोसिटी छ नि, भीको भ्यालु चाहिँ 27 mm पर सेकेन्ड आउनु पऱ्यो क्या। भेलोसिटी चाहिँ यो पुट गर्दाखेरि यहाँ S6मा पुट गर्दाखेरि होइन, वेन यहाँ त्यो छ t equal to 9, t equal to 9 second and x equal to 27 mm per second, velocity कति आउनु पऱ्यो? 25, 27 आउनु पऱ्यो। Velocity equal to 0.0823 upon 3 into 9 को power 3 plus 27 minus 243 into 0.0823। यो गर्दा कति आउँछ हजुरको? 27 मिटर पर सेकेन्ड आउँछ। भनेपछि हामीले यहाँबाट के आयो? प्रुफ पनि भयो नि त। के भयो? भेलोसिटी कति आउँदो रहेछ? 27 आउँदो रहेछ। हाम्रो दिएको पनि कति थियो? 27 थियो। भनेपछि त्यो दुइटै सेम आयो भने के हुने भयो? यो हामीले गरेको राइट छ। यति हो है। यदि हजुरहरूलाई भिडियो लाइक, यो भिडियो चाहिँ आफूलाई अलिक फ्रुटफुल काम, आफूलाई फाइदाजनक भयो भने चाहिँ, फाइदाजनक भए जस्तो फिल भयो भने चाहिँ यो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है। अन्त्यमा यति भन्न चाहन्छु।